मेरो तर्फबाट सबैलाई धन्यवाद, नमस्कार गर्छु। मलाई सबैले सहयोग गरेकोमा, म गरिबलाई सहयोग गर्नुभयो, हजुरलाई जय जय होस्।
आज त्यो भारी बोकेर है पुरा एकजना जङ्गलमा बस्ने आमाको घर जाँदैछौँ होइन, सामान लगिदिएर चाहिँ। ओइ, ओइ, ओइ। गाडी चाहिँ पाइँदै पाइएनन् के यतातिर फेरि यसो बाटो होइन, सामान चाहिँ दुई खेप गर्ने क्या, मस्तै छ सामान यार। राम्रोसँग चलाउनु है, राम्रोसँग चलाउनु फेरि सब गयो यसलाई फेरि मकै घायो, मकै घायो पुरा सामानसँग।
कोसिस गरिरहेको छु। बाटो आइएछ के, रङ बाटो आइएछ के, आधा ढुङ्गा र सेल्फी गर्दै क्या यार।
आधा डिस्टर्ब गर। आम्मा उकालो धन्न बाइकले चाहिँ तानो। आइयो आइयो फसेन यार त्यहाँ त निकै त्यस्तो छ। कताबाट सजिलो हुन्छ? तल सजिलो हुन्छ कि यताबाट? यतैबाट त गइन्छ होला। ऊ त्यहाँ घुम्टे राख्नु नि। आमा त छैन, सेवर छैन नि थाहा, यो घाममा बस्दै बस्दै नि घर। ऊ त्यहाँ घुम्टे राख्नु लाग्यो सामान लगिदिनु कि भन्ने अरू त। यहाँ सामान अब कसरी झर्ने त? तपाईँ झर्नुहोस् कि पहिले स्ट्यान्ड लगाएर।
छारी त्यो तिमीले।
निकाल्नु के छिटो चापे छिटो निकाल्नु छिटो।
तिम्रो पोज हेर्दा कपाल बुढो हाँसो लाग्यो। तिमीलाई केलेबाट आउँछ यस्तो अरे?
अहिले जान्छु तल। यस्तो छ कि अरूले त लगिदिँदैन नि यहाँ राख्दा।
त्यसलाई यसलाई
आमा घर चाहिँ माथि हो क्या। के यस्तो च्यापछि परेछ चामल चाहिँ।
बोक्दा बोक्दै हैरान भयो नि भयो यार।
फेरि अर्को ठाउँ जाने हो क्या आज।
यो त बा आँटा त खतम भयो क्या।
ए आटा
आमा
यस्तो भयो, के हो त?
ए आमा
हुनुहुन्न आमा त, बस्दै बस्नुहुन्न घर त। अब कुरो ओ चापियो है यो त, खतम भएछ नि आटा त। ए भरे त्यस्तो त भएन, यहाँ त छेड्दैछ। हुनुहुन्न कि आमा त? अझै खेप छ टन्नै अझै सामान टन्नै आमा घरमा आएको, आमा चाहिँ हुनुहुन्न रहेछ, तर चामे पड्काएर जानुहुन्छ। यत्रो रासन पानी ल्याइदिएर आएको, खतम हुने भयो नि। हुनुहुन्न आमा चाहिँ,
दिदी दिदी हेलो ओ दिदी
कोही छैनन् क्या घरमा। बाँदर आइ बारीमा निस्किन्छन् कि निस्के
हेलो दिदी
बाँदर आयो। बेबी भन्नुहुन्छ क्या?
ओ दिदी,
ए बाँदर आएको बारीमा भन्नु चाहिँ निस्किन्छन्।
अनि को हुनुहुन्छ घर? ए माथिको आमा कहाँ हुनुहुन्छ? यहाँ आउनु होइन, उहाँलाई भेट्न आएको हामी।
सामान ल्याइदिन्थ्यौँ भन्नु न।
है।
धुलो।
फलतराकी त्यो आमा यहाँ हुनुहुन्छ र? फलतराकी आमा कता जानु हो? उता त एक्लै बस्नुहुन्छ एउटा नातिसँग। हजुर
कहिले?
होइन कि त्यहाँ एक्लै त्यो छोरा नभएको छोरी मात्र भएको हुनुहुन्थ्यो। अँ त्यहाँ हामी तम्घासबाट आएको। हजुर
हजुर हजुर।
हजुर। माथि कसैको नम्बर छैन, हामी रात लिएर आएको। कसैको माथिको कसैको नम्बर छैन, हामी रात लिएर आएको। त्यो बाटामा भयो कि रातहरू घर चापिन लागेको थियो।
बल्ल बल्ल आमा भेटिने यार।
त्यो सबै भनेको खोजेको थियो नि हौ, त्यो सब हालिदिनु पर्छ घरि आउनुहुन्छ। आमालाई खोजेको घरि भयो इन्ट्रेस्टिङ हुन्छ नि त।
10 ठाउँमा फोन गर्नु लागिरहेको कि।
10-15 ठाउँ फोन गरेको
बल्ल बल्ल भेटिन्।
हजुर भोटो
आमा अहिले झन् लोड छ यार सामान त, झन् लोड छ कि अघिको भन्दा सामान
अहिले धेरै किन त
कति धेरै छ यहाँ। ओ बडे ए चाप्या आज त। त्यही माथि खसेर हेर्नु कस्तो होला आमा। धन्न आमा भेटिनु नत्र आज म त इन्डिया जानु हो क्या भन्ने
इन्डियामा भन्छ इन्डिया जानु भन्छ
तनाव हुन्थ्यो नि।
भाइ।
मिल्दैन चाप्पे स्ट्यान्ड त।
बढिया ला
यो उकालो हो यहाँ फेरि, हरि उकालो हो कि बाटो। ओइ ओइ त्यो बाटो पेलिरहेको क्या, हरि पेलिरहेको कि सामानले। मामा हो यार म त। खसे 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 ओइ खसे खसे टुप्पा पुरा आयो मलाई। खसे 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 ओइ खसे खसे ओइ खसे खै त यहाँको सामान, ओइ खै त यहाँको सामान चोरी भएछ क्या हो।
के भयो?
ए खस्नु लाग्यो कि यो कस्तो र गरौँ न हो कि के त्यसै म कसरी निस्किनु त अनि? तर के पार्न यो बोक्नु
यो त सकिन्न।
स्टिन त च्यापछि परेछ क्या। छैन र, कोही पनि छैन र।
अनि चाहिँ आटा छ, अनि तेल छ, चिनी, चियापत्ती, साबुन, आटा, खुर्सानी, आलु, प्याज, दाल, नुन, चामल, चाउचाउ होइन।
सो गाइज होइन, हामीले चाहिँ बल्ल बल्ल आमालाई भेटाएर सहयोग बुझाएर निस्किसक्यो। फेरि अर्को ठाउँमा जानुपर्ने छ। हुन् एकजना बा कहाँ जाने अब, आमा कहाँ आयो, फेरि बा कहाँ जाने? कहाँ त्यहाँ? त्यहाँ त तल पुऱ्याउनु हो नि त, हिँड्दै तल जानुपर्छ त्यहाँ त। सो गाइज हामीले चाहिँ हातमा तर्लुङ तुर्लुङ झुन्डाएर आफूले हेर न एक्लै त्यत्रो बोकेर हिँड्ने हो क्या। मलाई हेर्नु त यहाँ क्यामेरा छ, मेरो त्यत्रो छ, यता झुन्ड्या तुर्लुङ तुर्लुङ।
अनि यही पनि बोकाउँछ काम त फेरि, यही पनि बोकाउँछ फेरि।
हजुर ओ त यहाँ समात्ने हुनु पऱ्यो कि, अर्को हात त छैन मेरो।
मैले चाहने जस्तो नि बोकाइदिइहाल्छु।
ए खस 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 खस।
हामी चाहिँ फेरि अर्को बाटोमा सहयोग गर्नु जानु लागेको होइन। यति धेरै सामान हुने कि।
पहिलाभन्दा झन् गाह्रो भएछ बुवालाई है।
गाह्रै छ, सहर छोपेर उठ्न सक्दिनँ।
हेर्नुहोस् दर्शकबिन, बुवा चाहिँ यसरी घिर्सेर पहिलाभन्दा एकदमै गाह्रो अवस्था रहेछ, देख्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् त, आज हामी बुवाको लागि रासन पानी, चिनी, चियापत्ती सबै ल्याइदिन त ल्याइदिएका छौँ, तर कसरी खाने, कसरी पकाउने, यस्तो घिर्सेर हिँड्नुहुन्छ। यता आउनु बुवा,
खुट्टा पनि त फुल्लिएछ नि, किन भने
झ्यालतिर। ओहो,
खुट्टा फुटेको होइन, यो खुट्टो टाढामा सजिलो हुने, यो खुट्टो राख्ने, यो खुट्टो झुन्डाउने गरेको भएर हो।
खुट्टा फुल्ले बुवा।
ए
आउनुहोस् बुवा, खै कसरी हिँड्नुहुन्छ?
झुन्ना यस्तो फुल्ने।
सक्दिनँ।
यता घिर्सिँदै आउनुहोस् बुवा, यता आउनु त, घाम छ त्यहाँ बुवा।
ऊ झ्यालतिर जाऊ, तिम्रो झ्यालतिर। यो लोहोरो तिम्रो होला,
मेरो टेक्न सक्दिनँ, अरू लौरी थाम्न सक्दिनँ, लौरी थाम्न सक्ने पल्टिन्छ।
ओहो।
तिमी सामान हुन् दाइ।
ठुलो वर्णमाला पढेको हुँ। मेरो तर्फबाट सबैलाई धन्यवाद, नमस्कार गर्छु। मलाई सबैले सहयोग गरेकोमा म गरिबलाई सहयोग गर्नुभयो, हजुरलाई जय जय होस्।